अब यो कानुन विषयको अध्ययन यहाँ चाहिँ हाम्रो सुदूरपश्चिममा भर्खरै अध्ययन भइरहँदाखेरि, केही कलेजहरूले गरिरहँदाखेरि यस्ता खालका कार्यक्रमले गर्दाखेरि ती पढाइलाई अर्थात् त्यो कलेजले दिने रिजल्टलाई चाहिँ कस्तो हुन्छ, प्रभाव राम्रो पार्छ या हामी पढाइ एकातिर हाम्रो जान्छ र यो हाम्रो पाटो अर्कोतिर रहन्छ?
एकदम पोजिटिभ रिजल्ट आउँछ। किन भन्दाखेरि ल पढेर हामी बन्यो भने कि लयर होइन, पढाइ यो हामी यस्तो प्रोग्राम गर्दाखेरि यसले हामीलाई प्र्याक्टिकल नलेज दिन्छ। हामीलाई जो हामीले किताबबाट पाउने ज्ञान भनेको हामीले यो प्र्याक्टिकलमा हामी जिरो हुन्छौँ किताबी ज्ञानले।
पक्कै पनि।
अनि योमा हामीले हिँड्ने हो, योमा हामीले भाग लिने हो भनेपछि हामी प्र्याक्टिकलमा एकदम फुल हुन्छौँ के जो लयरले भोलि गएर गर्नुपर्ने बहस हुन्छ त्यसमा हामीलाई फुल नलेज पाइन्छ, बहस कसरी गर्ने, कन्फिडेन्ट लेभल इन्क्रिज हुन्छ आफ्नो, अनि बहसमा कसरी भाग लिने, अनि लिसनिङ पावर इन्क्रिज हुन्छ, स्पिकिङ पावर इन्क्रिज हुन्छ, अनि हामीलाई बहसमा पर्फेक्ट बनाउँछ यसले।
गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी। केही दिनको योनिर चाहिँ मैले विश्राम लिएको थिएँ र केही शारीरिक यानि कि स्वास्थ्यमा केही समस्या आएका कारणले गर्दाखेरि मैले यहाँनिर विश्राम लिएको थिएँ, क्षमा प्रार्थी छु। र त्यसको सट्टामा हामीले कार्यक्रमलाई निरन्तरता दियौँ र जुन निरन्तरता हाम्रो दिपाजीले चाहिँ तपाईँहरूको माझमा दिइरहनु भएको थियो, दिपिकाजीले। र अब भने फेरि पनि म तपाईँको साथमा छु कार्यक्रम शुभप्रभात लिएर हरेक बिहानी ठिक 8:15 बजे झैँ आज पनि 8:15 बजेको यो यात्रा 9 बजेसम्म रहनेछ। कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका आवाज तपाईँको माझमा राख्छौँ। आज पनि एकजना अतिथिको साथमा म छु र आज मैले यहाँनिर युवाका कुरा गर्नेछु, नयाँ सोचका कुरा गर्नेछु। नयाँ सोच भइसकेपछि, नयाँ युवा भइसकेपछि अब उहाँहरूले एउटा नामाकरण पनि गर्नुभएको छ कि नयाँ युवा नयाँ सोच, अर्थात् नयाँ सोच नयाँ युवा। पक्कै पनि यहाँनिर चाहिँ हामीले कुराकानी गर्नेछौँ। आज नयाँ युवा नयाँ सोचका अध्यक्ष हामीसँग हुनुहुन्छ दीपा राउत र विशेष गरेर आज उहाँहरूसँगको कुराकानी तपाईँको माझमा राख्नेछौँ। दिपाजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलो कुरा, दिपालाई मैले यहाँनिर चिनाइरहनु पर्दाखेरि नयाँ युवा नयाँ सोचको एउटा लिडर अर्थात् अध्यक्ष भनेर चिनाइरहेको छु। यसका अलावा दिपा, तपाईँ चाहिँ को हुनुहुन्छ, तपाईँको परिचय के छ?
म अहिले कानुनको फर्स्ट इयरको स्टुडेन्ट हो अनि म राष्ट्रिय युवा सञ्जालको सदस्य पनि हो।
यतिमा तपाईँको परिचय चाहिँ अर्छ होइन?
हजुर हजुर
कानुनको विद्यार्थी भइसकेपछि अब यो नयाँ युवा नयाँ सोच ठ्याक्कै कानुनसँगै रिलेटेड हुन्छ या के हुन्छ?
हजुर हजुर।
नयाँ युवा नयाँ सोच भन्ने बित्तिकै एउटा सामान्य आम नागरिकले के बुझ्छ?
नयाँ युवा नयाँ सोच भनेको कानुनकै विद्यार्थीहरूको एउटा क्लब हो जसले स्टुडेन्टहरूभित्र रहेको ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म दिन्छ होइन। यसले खासमा दुई सदनमा हुने पार्लियामेन्ट हाउसको सांसदीय बहसलाई स्टुडेन्टहरूमाझ लगेर फ्यामिलियर बनाउँछ। खासमा त्यो बहस भनेको के हो एकदम इजी तरिकाले स्टुडेन्टहरूलाई त्योसँग फ्यामिलियर गराएर त्यसलाई कम्पिटिसनको फर्ममा स्टुडेन्टहरूको माझमा लग्छौँ होइन। त्यहाँ दुई दिनको ट्रेनिङ, एक दिनको ट्रेनिङ हुन्छ अनि त्योमा 5वटा स्टेजमा हामी कम्पिटिसन गराउँछौँ अनि 3वटा कम्पिटिसनसम्म सबै स्टुडेन्टले भाग लिन पाउँछ। अनि त्यसपछिको सेमी फाइनल र फाइनलमा चाहिँ टप सेमी फाइनलमा चाहिँ टप 8 स्कुल जान्छ भनेपछि फाइनलमा चाहिँ टप 4 स्कुललाई लगेर चाहिँ हामी कम्पिटिसन गराउँछौँ। त्यसरी चाहिँ स्टुडेन्टहरूलाई हामी दुई सदनको पार्लियामेन्ट हाउससँग फ्यामिलियर गराउँछौँ। अनि हामी अरू पनि गर्छौँ, स्पिच कम्पिटिसन, डिबेट अनि समसामयिक विषयहरूमा हामी छलफल गराउँछौँ। अनि हजुर हजुर,
जस्तो स्पिचको कुरामा जस्तो स्टुडेन्टहरू भन्नुभयो, विद्यार्थीहरूसँग कानुनी विषयको विद्यार्थी मात्रै त्यसमा सहभागी हुन्छ या त्यसको अलावा विद्यार्थीहरू पनि सहभागी हुन्छ?
हामीले सबै खालको विद्यार्थीहरूलाई सहभागी गराउने गर्छौँ।
जस्तो त्यसमा त अब उहाँहरूलाई त्यति धेरै ज्ञान हुँदैन होला कानुन सम्बन्धी, होइन?
हजुर हजुर।
जति तपाईँहरू कानुन विषयको अध्ययन गरिरहनु भएको विद्यार्थी हुन्छ। यो अवस्थामा उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्ने मौका मिल्छ? उहाँहरू पनि सहभागी हुन चाहनुहुन्छ होला या स्वस्फूर्त रूपमा उहाँहरूले आफै रिड गर्नु पर्यो या आफै अध्ययन गर्नु पर्यो, या तपाईँहरूले पनि त्यस्तो खालको ट्रेनिङ गर्नुहुन्छ, फलानु ठाउँमा यो यो हुन्छ, कानुनी रूपमा हामीले अगाडि बढ्दाखेरि हामीले यो ठाउँमा यो चाहिँ हामीले बुझ्न जरुरी छ भन्ने हिसाबका?
हामीसँग पनि अब हामीले पनि आफै पहिला ट्रेनिङ लिन्छौँ होइन, अनि हामीसँग नयाँ नयाँ विद्यार्थीहरू आउनुहुन्छ जो फर्स्टमा त जिरो लेभलमा हुनुहुन्छ होइन, हामीले उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, 6-7 घन्टाको बसाएर ट्रेनिङ। एक्सपर्ट दाईहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। फर्स्टमा त फर्स्ट स्टेज भनेकै ट्रेनिङको हुन्छ, उहाँहरूलाई फर्स्टमा ट्रेनिङ दिएर त्यो ट्रेनिङमा एक्सपर्ट बनाएर नै कम्पिटिसन लेभलमा उहाँहरूले पठाउने गरिन्छ।
पठाउने हो।
हजुर
जस्तो अब धेरै वर्ष पनि भएको छैन अन्य विषय चाहिँ कानुन विषयको अध्ययन सुरु भएको होइन, अध्ययन र अध्यापन भर्खरै मात्र सुरु भएको छ।
हजुर हजुर।
अब यो कानुन विषयको अध्ययन यहाँ चाहिँ हाम्रो सुदूरपश्चिममा भर्खरै अध्ययन भइरहँदाखेरि केही कलेजहरूले गरिरहँदाखेरि यस्ता खालका कार्यक्रमले गर्दाखेरि ती पढाइलाई अर्थात् त्यो कलेजले दिने रिजल्टलाई चाहिँ कस्तो हुन्छ, प्रभाव राम्रो पार्छ या हामी पढाइ एकातिर हाम्रो जान्छ र यो हाम्रो पाटो अर्कोतिर रहन्छ?
एकदम पोजिटिभ रिजल्ट आउँछ। किन भन्दाखेरि ल पढेर हामी बन्यो भने कि लयर होइन, पढाइ यो हामी यस्तो प्रोग्राम गर्दाखेरि यसले हामीलाई प्र्याक्टिकल नलेज दिन्छ। हामीलाई जो हामीले किताबबाट पाउने ज्ञान भनेको हामीले यो प्र्याक्टिकलमा हामी जिरो हुन्छौँ किताबी ज्ञानले, अनि योमा हामीले हिँड्ने हो, योमा हामीले भाग लिने हो भनेपछि हामी प्र्याक्टिकलमा एकदम फुल हुन्छौँ कि जो लयरले भोलि गएर गर्नुपर्ने बहस हुन्छ त्यसमा हामीलाई फुल नलेज पाइन्छ, बहस कसरी गर्ने, कन्फिडेन्ट लेभल इन्क्रिज हुन्छ आफ्नो, अनि बहसमा कसरी भाग लिने, अनि लिसनिङ पावर इन्क्रिज हुन्छ, स्पिकिङ पावर इन्क्रिज हुन्छ, अनि हामीलाई बहसमा पर्फेक्ट बनाउँछ।
पक्कै पनि।
यसले हाम्रो टाइम वेस्ट हुँदैन, हामी एकदम आफ्नो स्पिकिङ पावर।
कलेजमा जुन हिसाबले तपाईँले पढाइ गरिरहनु भएको छ त्यो पढाइलाई पूर्ण रूपमा प्र्याक्टिकल चाहिँ तपाईँको चाहिँ बाहिर छ, त्यसैले अगाडि बढिरहेछ।
हजुर हजुर हजुर
भर्खरै मात्र पनि तपाईँहरूले यो एउटा समिति गठन गर्नुभयो, तपाईँहरूको एउटा टिम गठन गर्नुभयो जसमा 11 जना हुनुहुन्छ।
हजुर हजुर हजुर
11 जना को हुनुहुन्छ अनि कस्तो खालको विद्यार्थी हुनुहुन्छ? पक्कै पनि सबै विद्यार्थी नै होला तपाईँहरू, होइन?
हजुर। अहिले हामीले कैलालीको क्लब भर्खरै गठन गऱ्यौँ होइन, त्यसमा हामीले कानुनकै विद्यार्थीहरूलाई लियौँ। अब सबैले सहभागी गर्छु भनेर हात अगाडि उठाउनु भयो होइन, हामीलाई त्यो गठन गर्दाखेरि अलि अप्ठ्यारो भयो, सबैले अगाडि गर्छु भनेर हात उठाउँदाखेरि होइन हामीलाई छान्न अलि अप्ठ्यारो भयो, अलि धेरै हातहरू उठेको थियो। त्योबाट पनि हामीले सबैसँग इन्टरेक्ट अलि बढी भयौँ, अनि त्योबाट अलि एक्टिभ हामीलाई चाहिएको भनेको अलि एक्टिभ थियो, किनभने भोलिको दिनमा क्लबहरूले काम गर्दाखेरि एक्टिभ हातहरू चाहिन्थ्यो। त्यहाँबाट हामीले उनीहरूले कति टाइम दिन सक्छ हामीलाई, अनि त्यो हिसाबले 11 जनालाई हामीले क्लबमा राख्यौँ। क्लबमा हामीले सबैलाई राख्यौँ भनेपछि मेन मेन भनेर 11 जनालाई तोक्यौँ, अरूलाई चाहिँ हामीले सदस्य नै भनेर अरूलाई पनि हामीले राखेको छौँ। हामीले गर्ने कार्यक्रममा हामी सबैलाई सहभागी गराउँछौँ भनेपछि अहिले सदस्य अनि पदहरू भनेर 11 जनालाई तोके तापनि हाम्रो कार्यक्रममा टिम चाहिँ ठुलो छ।
टिम चाहिँ तपाईँहरूको ठुलो छ।
हामीले गर्ने कार्यक्रमहरूमा हामीलाई चाहिने बेला हामी सबै इच्छुकहरूलाई चाहिँ बोलाउने हाम्रो सोच छ।
हजुर, जस्तो दिपाजी, अब पहिलो तपाईँहरूले चाहिँ यहाँनिर गठन गरिरहँदाखेरि त्यसमा पनि तपाईँले भन्नुभयो नि हामीलाई चुनौती हुन्छ होइन, र हामीले एकदमै एक्टिभ समूहलाई चाहिँ त्यहाँनिर रोज्नुपर्ने हुन्छ जो अलिकति सबैभन्दा अरू साथीहरूको तुलनामा अझ बढी क्रिएटिभ अनि एक्टिभ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ समेट्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब त्यसको बिचमा पनि तपाईँ अध्यक्ष हुनुहुन्छ फेरि होइन, तपाईँलाई चाहिँ त्यहाँनिर अध्यक्ष किन बनाइयो, तपाईँलाई चाहिँ के फिल हुन्छ?
हजुर हजुर। हामीहरूलाई यस्तो भएको थियो, हामीले तर्कयुद्ध धनगढी हुँदाखेरि हामीहरू आफै पनि आफ्नो कलेजबाट पार्टिसिपेट भएका थियौँ होइन। अनि फेरि त्यो हुँदाखेरि अस्ति भर्खर तर्कयुद्ध अछाम तर्कयुद्ध डोटी पनि भयो। अनि त्यो हुँदाखेरि केन्द्रको दाईहरूले धनगढीबाट पनि 3 जना साथीहरूलाई जजको रूपमा छानेर लग्नु भएको थियो। त्यसमा म लगायत 2 जना अरू साथीहरू पनि जानुभएको थियो। अनि त्यो गर्दाखेरि हामी जजको रूपमा पनि काम गरिसकेका थियौँ। अनि जजको रूपमा काम गरिसकेका थियौँ। अनि म पहिलेदेखि यस्तै यस्तै संस्थाहरूमा बढी इङ्गेज थिएँ।
हजुर।
अनि इङ्गेज भएको हुनाले पनि अनि हामीले अध्यक्षको चुनाव गर्दाखेरि पनि हामीले सबैलाई भनेको थियो को चाहिँ अध्यक्षको पदमा इच्छुक हुनुहुन्छ भनेर उठ्दाखेरि 2-3 हात अरू पनि उठेका थिए। अरू हात उठ्दाखेरि अनि अध्यक्षको पद भन्दाखेरि सबैभन्दा रेस्पोन्सिबिलिटीको पद हुन्छ। अनि त्यसपछि हामीले त्यो कुरा गर्दाखेरि जति पनि अध्यक्षको लागि उठ्नु भएको थियो सबैसँग हामीले बसेर ए भोलिको दिनमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, रेस्पोन्सिबिलिटी सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको अध्यक्षको हुन्छ।
फेरि कुनै कार्यक्रम भएपछि उसले भोग भन्नु हुँदैन, प्यास भन्नु हुँदैन, उसले खट्नुपर्छ यस्तो यस्तो भनेर सब रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि म यहीँ धनगढीको बासिन्दा भएको हुनाले पनि भोलि धनगढीमा प्रोग्राम हुँदाखेरि मैले अरू अरू साथीहरू अलिक टाढाको हुनुहुन्थ्यो, मैले धनगढीमा अरू साथीहरूभन्दा मैले अलि यहाँ फ्यामिलियर, धनगढीमा अलिक म फ्यामिलियर थिएँ, त्यही कारणले पनि हो। अनि अलि म यो प्रोग्रामहरूमा अरूभन्दा अलि एक्टिभ भएको हुनाले होला साथीहरूले मलाई भोट गरिदिनु भयो। सबैको मनदेखि नै सायद सबै साथीहरूले मलाई नै बन भनेर मेरो काम देखेर हजुर हजुर
तपाईँहरूको टिमभित्र पनि एउटा भोटिङ सिस्टम भयो, अर्थात् सबैले एउटा खालको फलानालाई फलानालाई भन्ने हिसाबले तपाईँलाई चाहिँ।
हजुर, सबैको मन राखेर नै मलाई अध्यक्ष बनाएको जस्तो लाग्छ मलाई। हामीले सबैलाई नै सोधेर निष्पक्ष रूपमा नै हामीले यो चुनाव गरेर नै हामीले अध्यक्ष अनि सबै पदहरूको लागि हामीले सबैको कुरा सुनेर, सबैको मनमा के लागेको छ सबैको सल्लाह सुझाव लिएर यहाँसम्म कि केन्द्रसम्मको दाईहरूलाई पनि हामीहरूले सोधपुछ गरेर नै सबै पदहरूमा राखेको हो। हजुर
जस्तो अब यहाँनिर काम गरिरहँदाखेरि होइन, अब पहिलो उसमा चाहिँ कैलालीको तपाईँ अध्यक्ष हुनुहुन्छ, नयाँ युवा नयाँ सोचको, यो भइरहँदाखेरि त अब तपाईँलाई चुनौती पनि होलान्।
हजुर हजुर हजुर।
कस्ता खालका चुनौती छन् तपाईँको साथमा र कस्ता चुनौतीलाई तपाईँले चाहिँ झेल्नुपर्ने हुन्छ या ती चुनौतीलाई चिर्नुपर्ने हुन्छ?
अब यस्तो अहिले म स्टुडेन्ट पनि छु होइन, अब प्रोग्राम गर्दाखेरि कहिलेकाहीँ अलि मलाई यस्तो अप्ठ्यारो के हुन्छ भन्दाखेरि प्रोग्राम गरिराख्दाखेरि अलि मेरो कलेजलाई अलि ह्याम्पर हुनसक्छ होइन। अनि प्रोग्राम गरिराख्दाखेरि कहिले प्रोग्राम गर्दाखेरि स्पोन्सर अलि नभेटिन सक्छ, अनि फेरि कहिलेकाहीँ आफ्नो फ्यामिली प्रब्लमहरू हुनसक्छ। अनि मैले सबै खालका प्रब्लमहरूलाई लडेर अनि कहिलेकाहीँ सपोर्ट गर्ने मात्र नभएर अनसपोर्टिभ पनि पिपलहरू मेरै ग्रुपमा पनि हुन सक्छन् होइन। मलाई तल तान्ने, खुट्टा तान्नेहरू पनि धेरै हुन सक्छन्। उनीहरू सबलाई मैले पछारेर मैले अघि बढ्नु छ है। अनि त्यसैले सपोर्ट गर्ने भन्दा अनसपोर्टिभ धेरै छन् जस्तो फिल हुन्छ, उनीहरू सबलाई छोडेर मैले अघि बढ्नु छ। अनि
यो यहाँनिर एकदम गजबको तपाईँले पाटो उठाउनु भएको छ। जस्तो हरेक काम गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति त हामी नेपालीको छ नै होइन, कुरा काट्ने अनि समग्रमा भनौँ न अगाडि बढ्न नदिने र आफू पनि बढ्न नसक्ने यो प्रवृत्ति हुन्छ।
हजुर छ।
एउटा लिडरमा हुनुपर्ने गुण चाहिँ के हो? तपाईँ पनि एउटा यो टिमको लिडर हो होइन, तपाईँलाई के लाग्छ एउटा लिडरमा हुनुपर्ने गुण चाहिँ के हुनुपर्छ र त्यो लिडरले के कुरालाई चाहिँ मेन एउटा एजेन्डा भनौँ या एउटा विषयवस्तुमा मात्रै केन्द्रित रहेर त्यो मान्छे एउटा लिडर हुन्छ, सक्षम हुन्छ, तपाईँलाई के लाग्छ?
लिडर भइसकेपछि त सबैभन्दा पहिला आफ्नो टिमको मेम्बरहरूलाई खुसी राख्न सिक्नुपर्छ होइन। टिमको मेम्बरले हामीलाई लिडर, मलाई लिडर बनाएको छ भनेपछि मैले कुनै पनि काम गर्नु पहिला, डिसिजन लिनुभन्दा पहिला त्यो मेरो टिमले त्यो डिसिजनलाई के प्रभाव पार्छ त्यो सोच्नुपर्छ होइन। मैले आफ्नो आफ्नो फाइदा हेरेर भन्दा पनि त्यो टिमलाई के छ त, त्यो मैले लिएको डिसिजनले टिमलाई के प्रभाव पार्छ भन्ने खालको त्यो हेरेर डिसिजन लिनुपर्छ। एउटा लिडर भइसकेपछि म आफू सेल्फिस भएर होइन कि टिमलाई, त्यो मैले पुरै क्लबलाई के असर पार्छ भन्ने खालको एउटा रियल लिडर हो भनेपछि त्यसले टिमको, पुरा टिमको फ्युचर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। उसलाई यस्तो क्यापेसिटी हुनुपर्छ कि पुरै मासलाई आफूतिर एट्र्याक्ट गरोस् कि त्यो। अनि जो पिपुललाई ऊपर चाहिँ नेगेटिभ थट छ त्यो उसमा यस्तो क्यापेसिटी हुनुपर्छ कि उसको नेगेटिभ थटलाई उसले उसको कामले, उसको भोइसले त्यो नेगेटिभ थटलाई पनि पोजिटिभ थटमा चेन्ज गरोस्। भन्छ नि बैगुनीलाई गुणले मान्नुपर्छ, त्यसरी नै फर्स्टमा त अब राम्रो फर्स्टमै अध्यक्ष बनिसकेपछि त अब हुन्छ कम्पिटिटरहरू हुन्छ है।
हो।
अब त्यो कम्पिटिटरहरूलाई अब आएको चुनौतीहरूलाई, चुनौती त थुप्रै धेरै आउँछ, त्यो चुनौतीहरूलाई काटेर लडेर हामी अगाडि बढेर हाम्रो क्लब सक्सेस भयो भने त्यो खुट्टा तान्ने मान्छेहरू आफै हार खाएर हात मिलाउन हामीसँग आफै आउँछ। त्यसैले एउटा लिडर भइसकेपछि ओभरअल क्लबको सक्सेसलाई हेर्ने हो, आफ्नो सक्सेसलाई नभएर ओभरअल क्लबको सक्सेसलाई हेर्ने अनि एउटा एउटा क्लबको मान्छेलाई खुसी राख्न सिक्नुपर्छ। त्यो नै एउटा लिडरको इन्ट्रोडक्सन हो।
जस्तो अहिले तपाईँहरूले चाहिँ यहाँनिर यो गठन गरिसकेपछि, एउटा समूह तपाईँहरूले बनाइसकेपछि अब कार्यक्रमहरू गर्ने तयारी पनि होला।
हजुर,
अब कार्यक्रमहरू कसरी हुन्छ? तपाईँहरूको कार्यक्रममा सेड्युल चाहिँ बनाइसक्नु भएको छ या बन्दैछ, या अब तपाईँहरूको चाहिँ यो टिमले चाहिँ कसरी अगाडि बढ्छ?
अहिले हामीले भर्खरै गठन भयो अनि त्यसैले अब नजिकै शहीद दिवस छ 16 गते, अनि हामीले भर्खरै एउटा प्रोग्रामको सेड्युल बनाइसकेका छौँ, लेटरहरू पनि डिस्ट्रिब्युट भइसकेको छ। हामीले 16 गते शहीद दिवसलाई फोकस गरेर एउटा स्पिच कम्पिटिसन गराइरहेका छौँ, जसमा कञ्चनपुरदेखि लिएर फुलबारी, अत्तरिया, धनगढीका स्टुडेन्टहरूले हामीले टार्गेट गरेको भनेको 50 स्कुललाई टार्गेट गरेर एउटा स्पिच कम्पिटिसन गराइरहेका छौँ, जसबाट एउटा स्कुलबाट एउटा गर्ल एउटा बोय स्टुडेन्टलाई गरेर स्पिच कम्पिटिसन गराइरहेका छौँ। अनि जसको टपिक रहेको छ वर्तमान नेपालको निर्माणमा शहीदहरूको योगदान भन्ने टपिकमा हामी स्पिच कम्पिटिसन गराइरहेका छौँ। अनि
भनेपछि टपिक यहाँनिर तपाईँहरूले अहिले नै छोडिदिनु भएको छ, त्यो टपिकमा सहभागी।
हजुर, स्पिच कम्पिटिसन हजुर, अनि गराएर अनि त्यसमा चाहिँ हामीले प्राइजहरू पनि राखेका छौँ। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि स्टुडेन्टहरूमा रहेको स्पिकिङ पावरहरू बढ्छ। अनि हामीले 8, 9, 10 को स्टुडेन्टलाई खासमा फोकस गरेका छौँ। अनि त्यो एसी र बोर्ड पनि एकदम नजिक छ। अनि त्यो उनीहरूले त्यो बोल्नुभन्दा अगाडि, स्पिकिङ गर्नुभन्दा अगाडि उनीहरूले लेख्छ त्यो, त्यसले गर्दा उनीहरूको भोलि एससीमा आउने एससीहरूमा पनि हेल्प हुन्छ।
हो हो हो।
अनि त्यो कारणले हामीले 8, 9, 10लाई फोकस गरेर एउटा प्रोग्राम गरेका छौँ। त्यसपछि लगत्तै हामीले न्यू इयरमा वैशाखमा हामीले तर्कयुद्ध कैलाली गर्ने सोचिरहेका छौँ। यो प्रोग्रामले हामीलाई कतिको सक्सेस दिन्छ त्यो आधारले अनि नेक्स्ट प्रोग्रामको सेड्युल हामीहरू गर्नेछौँ।
हजुर, म यहाँनिर छोटो ब्रेक राख्छु दिपाजी। ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रमलाई सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। तपाईँको साथमा यो कार्यक्रम निरन्तर छ। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ नयाँ युवा नयाँ सोच की अध्यक्ष हामीसँग हुनुहुन्छ दीपा राउत र दिपासँगको कुराकानी तपाईँले सुन्दै र हेर्दै आइरहनु भएको छ। दीपा, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अहिलेसम्मको कुराकानी मलाई लाग्छ तपाईँले गजबको आन्सर दिनुभएको छ होइन? त्यसै पनि कानुनको विद्यार्थी र आन्सरहरू त सटिक अनि एउटा पोइन्टमा तपाईँहरूको पक्कै पनि हुने नै छ। र अब कुरा गरौँ, जस्तो कार्यक्रमहरू तपाईँहरूले अगाडि बढाइरहँदाखेरि कार्यक्रमको सेड्युलको विषयमा हामीले कुरा गरिरहेको थियौँ ब्रेकभन्दा अगाडि, र दोस्रो कार्यक्रमको जुन हामी कुरा गर्दै थियौँ, दोस्रो तपाईँले तर्कयुद्ध गर्दैछौँ हामी कैलालीमा फेरि भन्ने कुरा थियो, त्यो के हुनेछ, त्यसमा को को सहभागी हुनेछन्, कोसँग तर्कयुद्ध हुनेछ र कसरी त्यो कार्यक्रम अगाडि बढ्नेछ?
हजुर, कैलाली। हजुर, हामीले कैलालीमा जति सक्छौँ कैलालीका स्कुलहरूलाई, स्कुल कलेजका स्टुडेन्टहरूलाई पार्टिसिपेट गराएर एउटा स्कुलबाट दुईवटा स्टुडेन्टलाई ल्याएर स्कुलकै टिम बनाएर अप्पर हाउस र लोवर हाउस बनाएर त्यो टिम बनाएर हामीले कम्पिटिसन गराउनेछौँ। त्यसमा 2 दिनको प्रोग्राम हुनेछ। फर्स्ट दिनमै हामीले अघि भने जस्तै फर्स्ट दिनमा फर्स्ट सेसन भनेको ट्रेनिङको सेसन हुन्छ भनेपछि फर्स्ट दिनमै हामीले 3वटा राउन्ड सकाउँछौँ। त्यो 3वटा राउन्डमा सबै पार्टिसिपेट स्कुलहरूले कम्पिटिसन गर्नुहुन्छ भनेपछि त्यसपछिको राउन्डहरूमा चाहिँ टप 8 स्कुलले चाहिँ अघि बढ्नुहुन्छ भनेपछि त्यसपछि चाहिँ त्यो टप 8 स्कुल सेमी फाइनलमा जान्छ भनेपछि त्यसपछि चाहिँ टप 4 स्कुललाई मात्र फाइनलमा प्रवेश गराउने। त्यसपछि चाहिँ फर्स्ट एउटा स्कुल फर्स्ट हुन्छ भनेपछि त्यसपछिका 3वटा स्कुललाई चाहिँ हामीले सेकेन्ड बनाउने गर्छौँ। त्यसरी चाहिँ हामीले लगभग जति सक्छौँ सबै स्कुलहरूलाई पार्टिसिपेट गराउने कैलालीको। त्यसले गर्दा चाहिँ हाम्रो खास सोसल स्टडीमा पनि हामीलाई यसले हेल्प गर्छ। हामी
जस्तो दिपा, अब म एउटा तपाईँलाई एउटा अर्को कुरा भनिहाल्छु कि कार्यक्रमहरू धनगढीमा थुप्रै हुन्छन् होइन, चाहे एउटा विषय नहोस्, त्यो विभिन्न विषयवस्तुमा रहेर कार्यक्रमहरू हुन्छन्।
हजुर
कार्यक्रमहरू भइसकेपछि र आयोजकहरू कतिपय अवस्थामा हाम्रो उपलब्धि के हो भन्ने कुरा नै उहाँहरूको चाहिँ त्यो कन्सेप्ट हुँदैन, हामी के को लागि गरिरहेछौँ भन्ने उहाँहरूको त्यो सोच नै हुँदैन कहीँ कतै।
हजुर,
र सोच भए तापनि कुनै अवस्थामा हामीले उपलब्धि के हो भनेर निकाल्न सक्ने अवस्था हुँदैन। अब तपाईँहरू नयाँ सोच नयाँ युवाले गर्ने कार्यक्रमका उपलब्धिहरू के हुन्, उपलब्धिहरू हामीले के निकाल्छौँ यस्ता खालका कार्यक्रमले गर्दा?
खासमा हामीले स्टुडेन्टमा भएको त्यो लुकेको ट्यालेन्टलाई हामीले प्लेटफर्म दिने होइन। अनि त्यसपछि हामीलाई कति पहिला हामीलाई योसम्म म आफैलाई नै यो प्रोग्राममा जानुभन्दा अगाडि सभामुखको सिट कहाँ हो, प्रधानमन्त्रीको सिट कहाँ हो, त्योमा म जिरो थिएँ कि मलाई केही पनि थाहा थिएन। हामीहरूलाई पोलिटिक्सको बारेमा केही पनि थाहा छैन, हामी जिरो छौँ, जो हामीले थाहा पाउनु पर्ने कुरा हो। सांसदीय बहस कसरी चल्छ, हामीले जो हामी पोलिटिक्समा हामीलाई इन्ट्रेस्ट नै छैन, जिरो छौँ होइन। हामीले जे गर्दा पनि हामीले दोष दिने, पोलिटिक्सलाई मात्र दोष दिने, हाम्रो सोसाइटीले जो क्रिएट गरेको इन्भाइरोमेन्ट छ होइन, हामी पोलिटिक्सलाई नेगेटिभले नै हेर्ने गरेको छौँ होइन।
अब यहाँनिर तपाईँको कुरा फेरि काटेँ मैले।
हजुर
अब सांसदीय बहस कसरी चल्छ, फलानु चिज कसरी हुन्छ, के हुन्छ भन्ने कुरा यदि तपाईँहरू नेपालको सन्दर्भमा हेऱ्यो भने त हामी पनि त त्यही ढर्रामा जान सक्ने अवस्था छैन र।
हजुर
कुर्सी समातेर हानाहान गर्ने, बोलाबोल गर्ने, गाली बेइज्जती गर्ने, त्यहाँ यहाँ त यस्तै भइरहेछ होइन र?
हजुर हजुर हजुर
अब यही कन्सेप्टमा तपाईँहरूले प्रोग्राम गर्ने अनि त्यहीलाई इक्जाम्पल बनाउने, यहीँकै संसदीय भवनलाई देखाउने होइन, यसरी चल्छ, फलान ठाउँमा यसरी हुन्छ, तपाईँहरूको कुर्सी यहाँ हो, यहाँ एउटा सिकाइ त भयो।
हजुर।
तर हामी पनि त्यही अवस्थामा हामी नयाँ युवाको नयाँ सोच आए जस्तो लागेन नि त्यहाँनिर।
हामीले त्यो हाम्रो सांसदहरूले त्यही नेगेटिभ गरिराख्नु भएको छ। उहाँहरूले यही खालको बहसहरू पहिला प्र्याक्टिस गर्न नपाएर उहाँहरूलाई रियल सांसद कस्तो हुन्छ उहाँहरूलाई त्यो कुरा उहाँहरूलाई थाहा थिएन कि उहाँहरू बिना प्र्याक्टिस गरेर नै सांसद भवनभित्र पुग्नुभयो, पोस्टमा पुग्नुभयो, उहाँहरूलाई थाहा नै छैन कि सांसद भवनको मर्यादा के हो। त्यो थाहा नभएर उहाँहरूले आफ्नो पोस्टको दुरुपयोग गरिराख्नु भएको छ।
त्यो पोस्टको ज्ञानको कमी बिनै उहाँहरू त्यो पोस्टलाई सम्हाल्नु भयो।
उहाँहरू पोस्टलाई सम्हालिराख्नु भएको छ। म सिधै भन्छु है, उहाँहरूले पोस्टको दुरुपयोग गरिराख्नु भएको छ। अहिले हामीले स्टुडेन्टहरूलाई, आजको स्टुडेन्ट भनेको भोलिको यहाँको कर्णधार हो। उहाँहरूले अहिले हामीले अहिले नै ज्ञान दिने हो भनेपछि भोलि यो पोस्टमा उनीहरू पुगे भनेपछि उनीहरूलाई पहिले नै हामीले ट्रेनिङ लिइसकेका छौँ, हामीलाई पहिले नै थाहा छ यहाँको यति हाम्रो रेस्पोन्सिबिलिटी भनेको यो हुन्छ, हामी यतिसम्म बस्नुपर्छ। हामीलाई पहिले नै उनीहरूले थाहा पाइसक्छ कि हामीले सभामुखलाई हामीले आफ्नो ढाड देखाउनु हुँदैन, यसरी स्ट्रेट हिँड्नुपर्छ, अनि राष्ट्रिय धुन मात्र बज्छ सांसदीय भवनभित्र, गाना बज्दैन, ताली बजाइन्न, टेबल ठटाइन्छ, अनि त्यस्तो सबै सानसानो चिजहरू हामीले सिकाउने गर्छौँ जो सांसदीय भवनभित्र पालना गर्नुपर्ने कुराहरू हुन्छ। अनि जस्तै हामीहरूले सानो यस्तो कुरा पनि सिकाउँछु, जस्तै कसलाई कसरी रेस्पेक्ट गर्ने, जस्तै सभामुखलाई सम्माननीय सभामुख महोदय भनिन्छ, मन्त्रीहरूलाई माननीय भनिन्छ, त्यो सबै सानसानो कुरादेखि लिएर हामीहरूले सिकाउने गर्छौँ। जो एउटा सांसदले थाहा पाउनुपर्ने कुरा हो, हामी सबै कुरा हामीहरू स्टुडेन्टहरूलाई सिकाउने गर्छौँ। जो भोलिको सांसदहरूले थाहा पाउनुपर्ने कुरा हो त्यो हामीहरू आफ्नो कार्यक्रम मार्फत स्टुडेन्टहरूलाई सिकाउँछौँ।
जस्तो यो त तपाईँहरूको सोच अनि तपाईँहरूको सिकाइ यहाँनिर रह्यो, तर अब उहाँहरूको जस्तो सांसदहरू अहिले हामीसँग पनि थुप्रो हुनुहुन्छ, यहाँ पनि विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ समेट्ने वातावरण हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर
तपाईँहरूले चाहिँ कसरी समेट्नुहुन्छ? यदि उहाँहरूकै अगाडि पनि त्यो खालको इक्जाम्पल, त्यो खालको प्रोग्रामहरू तपाईँले गर्न सक्यो भनेपछि त्यसको केही न केही उपलब्धि त पक्कै पनि राम्रो म्यासेज जान्छ होला।
हजुर, हामी
हामीले केही मिस्टेक त गरिरहेका रहेछौँ नि, हामीलाई विद्यार्थीले चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ एउटा दिमाग नै अलिकति भन्दाखेरि दिमाग नै हाम्रो अलिकति अझै अझै बढी ऊर्जा हामीलाई थपिदिनु भएको छ, अर्थात् हामीले गरिरहेको चाहिँ गलत रहेछ होइन, उहाँहरूले हामीलाई सिकाएको चाहिँ सही हो, हामीले यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि फिल हुन्थ्यो कि?
गलत रहेछ। हजुर, हामीले योभन्दा पहिला तर्कयुद्ध धनगढी हुँदाखेरि फाइनल प्रेजेन्टेसनको दिनमा प्रदेशको सभामुखलाई पनि इन्भिटेसन गरेको थियो, उहाँ आएर आफै प्रोग्राम हेर्नु भएको थियो। उपमेयरलाई पनि इन्भिटेसन गरेको थियो होइन। फाइनल प्रेजेन्टेसनको दिन हामी जति सक्छौँ सांसदहरूलाई बोलाउने कोसिस गर्छौँ होइन। उहाँहरूको टाइम मिल्यो भने आएर आफै निहाल्नुहुन्छ प्रोग्रामहरू। अनि केन्द्रसम्म हुँदाखेरि त दाईहरूले सक्दो सबै भीम रावल उनीहरूलाई बोलाएर देखाउने गर्नुहुन्छ प्रोग्रामहरू। सक्ने सबैले हामीले आफ्नो प्रेजेन्टेसनहरू देखाइरहेको छौँ। हजुर, हामीले सक्ने।
हो, जस्तो अब यसरी अब अलिकति तपाईँभन्दा ठुलो सिनियर दाईहरूले गर्दाखेरि अझ ठुलो व्यक्तिहरूलाई हामीले आमन्त्रण गर्न सक्ने र तपाईँहरूको कार्यक्रमको ढाँचा गजब छ, तपाईँहरूको कार्यक्रमको एउटा खालको फर्मेट गजब छ होइन, त्यो भइरहँदाखेरि पनि तपाईँहरूको एज, तपाईँहरूको फेस, तपाईँहरूको हाइट हेरेर जज गर्ने पनि अवस्था आउँछ र त्यो पनि हेरिन्छ र तपाईँहरूले गरेको प्रोग्राम ए बच्चाहरूले गरिरहेको प्रोग्राम रहेछ र भन्ने आवाज पनि कहीँबाट आएको छ र अहिलेसम्म?
हजुर हजुर, त्यस्तो त अहिलेसम्म आएको छैन। अब हामी फर्स्ट प्रोग्राम गरिरहेको छौँ होइन, त्यस्तो त आएको छैन।
हजुर।
किन भन्दाखेरि हामीलाई केन्द्रबाट दाईहरूको फुल सपोर्ट छ होइन। दाईहरू हामीलाई टाइम टाइममा भिजिट गरिराख्नुहुन्छ। दाई केही पऱ्यो भने हामी दाईलाई नै सम्झिन्छौँ, दाईहरूलाई दाई यस्तो प्रब्लम भयो यहाँनिर हजुरहरू सहयोग गरिदिनु पर्यो भनेपछि दाईहरू आउनुहुन्छ, हेल्प गरिदिनुहुन्छ। अनि त्यस्तो खालको चाहिँ अहिले कहीँबाट पनि भएको छैन। सायद हामी भर्खरै गठन भएर होला, अबको दिनमा आउन सक्छ, आउन पनि सक्छ, किनभने हामी भर्खरै 11को स्टुडेन्ट हो।
हो,
अनि आउन सक्छ होला, किनभने भर्खर 11को स्टुडेन्टले गर्दाखेरि तिमीहरू 11मा छौ सक्छौ र भन्ने खालको पनि रेज हुन सक्छ। तर
त्यसको आन्सर के हुन्छ? म त्यही खोजिरहेको। तपाईँलाई यदि कसैले तपाईँ भर्खर सानो उमेरको होइन, पढ्दै हुनुहुन्छ, उ गर्दै हुनुहुन्छ, हामीलाई सिकाउने कुरा गर्ने तपाईँहरूले भन्ने हुन्छ नि त यहाँ त होइन, उहाँलाई के हुन्छ तपाईँको आन्सर यो अवस्थामा?
हजुर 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 हजुर, ट्यालेन्ट भन्ने कुराले उमेर हेर्दैन होइन। अब हामीले उहाँहरूभन्दा अगाडि हामीले यो कुराको ट्रेनिङ पायौँ भनेपछि त्यो हाम्रो गुड लक थियो कि उहाँहरूले ट्रेनिङ लिन पाउनु भएन, हाम्रो गुड लकले हामीले लिन पायौँ। अब हामीले सिकेको कुरा हामी अरूलाई सिकाउँछौँ भनेर हामी लागिरहेका छौँ भनेपछि उहाँहरूले हामीलाई फुल सपोर्ट गर्नुपर्छ। राइट टु फ्रिडम हामी पढिरहेका छौँ अहिले, त्यो राइट टु फ्रिडमलाई हामी युज गर्छौँ, युटिलाइज गर्छौँ। हामीले कतिको आवाज उठाउनुपर्छ, हामी कहाँसम्म पुग्नुपर्छ, हामी पुग्न तयार छौँ, हामी लड्न तयार छौँ, हामी अघि बढ्न तयार छौँ। हामी कानुनको विद्यार्थी हौँ, हामी चुप लागेर त बस्दैनौँ होइन। हामी यतिसम्म हामी 21st सेन्चुरीको स्टुडेन्ट हौँ कि हामी चुप लागेर बस्दैनौँ हामी।
हजुर, अब अलिकति कुरा गरौँ आर्थिक पाटोको, होइन?
हजुर
कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्नुपर्दाखेरि तपाईँहरू त आम एउटा खालको त्यहाँनिर चाहिँ सहभागी खोज्नुहुन्छ, बीच ठाउँमा गएर गर्नुहुन्छ, हरेक ठाउँमा तपाईँहरूको प्रोग्रामहरू, हरेक प्रोग्रामहरू हरेक ठाउँमा हुन्छ, भिन्न भिन्न ठाउँहरूमा हुन्छ भनौँ न। र यो अवस्थामा आर्थिक पाटोको पनि एउटा जरुरी रहन्छ, त्यहाँनिर कसरी मिलाउनुहुन्छ या आर्थिक पाटोको तपाईँहरूले चाहिँ व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हजुर। अहिले हामीले प्रोग्राम गर्दाखेरि यो प्रोग्राममा चाहिँ हामीले धेरै इन्स्टिट्युटहरूमा गयौँ होइन, धेरैबाट एकदम पोजिटिभ रिस्पोन्स आयो। कतिपय हामीले चिनेको थियो भन्दाखेरि कतिपय नयाँ नयाँ खुलेको थियो, हामी गए त्यहाँ धेरै पोजिटिभ रिस्पोन्सहरू आयो होइन। भन्नुभयो ए गर्दैछौ, राम्रो गर्यौ तिमीहरूले, गर, हामीहरूको सहयोग छ, फुल सपोर्ट छ, गर, हामी सक्दो गर्छौँ भनेर भन्नुभयो। धेरैले त्यस्तो पोजिटिभ रिस्पोन्स गर्दाखेरि हामीलाई पनि गर्ने आँट आयो होइन।
हजुर।
उहाँहरूले सक्दो सहयोग गरिराख्नु भएको छ अनि सबले आफूले सक्ने जति हामीले सहयोग गरिराख्नु भएको छ भनेपछि कसैले स्कलरसिप गरिदिइराख्नु भएको छ पार्टिसिपेट गर्ने स्टुडेन्टहरूलाई भनेपछि कसैले पैसै दिएर सहयोग गरिराख्नु भएको छ अनि हामीलाई कसैले हलहरू प्रोभाइड गरिदिइराख्नु भएको छ होइन। सक्दो सहयोग हामीलाई धेरैले आफ्नो हातहरू हामीसँग हात मिलाएर सहयोग गरिराख्नु भएको छ। अनि सबैभन्दा मेन भनेको हामीलाई आर्थिक नै हो होइन। त्यसैले हामीसँग धेरै इन्स्टिट्युटहरू एकदम कोअपरेट गरिराख्नु भएको छ।
त्यही नै हो।
हजुर
र मलाई एउटा यहाँ आएको गुनासो के छ भने तपाईँहरू फेरि थपिनु भयो, तपाईँहरूको टिम एउटा यो टाइपले प्रोग्राम गर्नको लागि एउटा नौलो हो, तर मेला होस्, महोत्सव होस्, कुनै पनि सभा हुन्, सम्मेलन हुन्, कार्यक्रम हुन्, सबैमा व्यापारीदेखि लिएर अलि यहाँको ठुलो विशेष गरेर बिजनेसम्यानहरू होइन, उहाँहरूलाई समेट्ने हुन्छ, उहाँहरूलाई प्रपोजल दिने कुराहरू हुन्छ, हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनुहोस्, हाम्रो ऱ्याङ्क चाहिँ यो यो छ, तपाईँहरूले कतिसम्म गरिदिनुहुन्छ भन्ने कुराहरू हाम्रो रहन्छ।
हजुर हजुर हजुर
हामी यसरी कार्यक्रमहरू अगाडि बढाउन तयार छौँ, तर तपाईँहरूको चाहिँ केही आर्थिक सहयोग हामीलाई चाहिएको छ भन्ने खालको कुराहरू त पक्कै पनि रहन्छ। र उहाँहरूबाट मलाई चाहिँ एउटा खालको के कुरा आएको थियो भने, सर भाइ हामीले चाहिँ सहयोग गरे बापत के पाउँछौँ भन्ने कुराहरू पनि आउँछ। तपाईँहरू अब आयोजक हो, यस्ता खालका कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँहरूलाई सहयोग गर्ने मान्छेले चाहिँ के पाउँछ त? पक्कै पनि दिए बापत लिन्छ, लिए बापत दिन्छ भन्ने कुराहरू हुन्छ नि, र के पाउँछ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ कसरी उहाँहरूले चाहिँ हामीले पनि दिनुपर्छ यस्तो खालको प्रोग्राममा भन्ने लगाउनको लागि तपाईँ के भन्नुहुन्छ?
हजुर। हामीले एक त सबै स्टुडेन्टको अगाडि उहाँहरूलाई कदर पत्र पनि दिन्छौँ होइन, thank you भन्छौँ होइन। अनि खासमा अनि हामी पार्टिसिपेट स्टुडेन्टको अगाडि सबै जस्तै इन्स्टिट्युटले हामीलाई गरिरहेको छ होइन, ब्रिज कोर्स उहाँहरूको ब्रिज कोर्सको हामी प्रमोट गरिदिन्छौँ है। त्यहाँ गएर ब्रिज कोर्स पढ्दैन, हामी जति ठाउँमा लेटर बाँड्न गयौँ हामीले त्यहाँ गएर भन्यौँ यस्तो यस्तोले हामीलाई हेल्प गरिरहेको छ, त्यहाँ ब्रिज कोर्स एकदम राम्रो छ, त्यहाँ गएर ब्रिज कोर्स पढिदिनु होला।
साँच्चै राम्रो छ कि अब त्यो हेल्प गरेको आधारले राम्रो छ?
त्यहाँ हामी पनि त्यहीँको स्टुडेन्ट हो है, हामीले पनि त्यहीँ पढेर आएको हो। अनि हामी आफै त्यहाँको एक्सपिरियन्स थियो, अनि हामीले आफै भने हामी पनि त्यहीँ पढेको स्टुडेन्ट हो। अनि आफै पढेको ठाउँ त हामीले पनि त त्यहाँ राम्रो हुनाले आफै पढेको हो। अनि आफ्नो आफै पढेको ठाउँ अब आफ्नो राम्रो हुनाले हामी आफै गएको थियौँ है। अनि त्यसैले हामी पनि त्यहाँको स्टुडेन्ट हो नै सबैभन्दा ठुलो कुरा हो कि आफूले आफ्नो लागि त पक्कै पनि राम्रो रोजेको थियौँ हामीले। अनि त्यसैले राम्रो छ, त्यहाँ पढिदिनु होला। अनि त्यहाँको उनीहरूले हामीलाई गरेको हेल्पको सट्टा हामी सबैभन्दा ठुलो त उहाँहरूलाई सबैको अगाडि हामी कदर पत्र पनि दिने गर्छौँ। अनि उहाँहरूको पब्लिसिटी गरिदिन्छौँ, हामीहरू पब्लिसिटी गरिदिन्छौँ। अनि त्यसपछि उहाँहरूको प्रमोट पनि हामी गरिदिरहेको हुन्छौँ। पब्लिसिटी प्रमोट।
पब्लिसिटी प्रमोट होइन, यो त एउटै पाटो भइहाल्यो।
हजुर हजुर
जस्तो अब दिपाजी, तपाईँहरूले कार्यक्रमहरूलाई त अगाडि बढाउनु नै हुनेछ होइन, जुन हिसाबले तपाईँहरूले कार्यक्रम अगाडि बढाउनु हुनेछ त्यो हिसाबको सहभागिता त पक्कै पनि हुनेछ आशा गरौँ होइन।
हजुर हजुर
अब 16 गतेको कार्यक्रम तपाईँहरूले जुन गरिरहनु भएको छ, त्यसको लागि कहाँ गर्दै हुनुहुन्छ?
हजुर।
त्यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कतिको सहभागी, जस्तो लेटरहरू पठाइसक्नु भएको छ या कलेजहरूलाई या विशेष गरेर स्कुलहरूलाई, 8, 9, 10 भनिसकेको छ स्कुलहरूलाई होइन?
हजुर।
अब यसको लागि चाहिँ तपाईँहरूले कार्यक्रम कहाँ गर्दै हुनुहुन्छ?
जनक पुस्तकालय, साझा पुस्तकालयमा हामीले हल व्यवस्था गरेको छौँ, त्यहीँ प्रोग्राम भइरहेको छ। हामीले कञ्चनपुर, अत्तरिया, फुलबारी, गेटा, धनगढी गरेर 60 स्कुललाई लेटर पठाइसकेका छौँ मैले। अनि त्यसबाट पनि त्यो दिन सरस्वती पूजा परेकाले पनि थुप्रै स्कुलहरूले हाम्रो स्कुलमा प्रोग्राम छ अनि त्यो दिन अलि अप्ठ्यारो हुन्छ भन्ने खालको पनि रिप्लाई सुनेका थियौँ।
हो,
अनि त्यो कारणले पनि मिनिमम 25 स्कुल, म्याक्सिमम 30 स्कुलसम्म चाहिँ पार्टिसिपेट हुन्छ भन्ने खालको रिस्पोन्स।
तपाईँहरूको यो पहिलो प्रोग्राम हो होइन?
हजुर हजुर हजुर
तपाईँहरूले यसरी समूह गठन गरिसकेपछिको। आशा गरौँ असाध्यै राम्रो कार्यक्रम जाओस् तपाईँको, र तपाईँको यो कार्यक्रमले गर्दाखेरि नै नयाँ युवा नयाँ सोचको ठ्याक्कै तपाईँहरूको नारा र तपाईँको नाम सबैको मुखारबिन्दुमा झुन्डियोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र अब लागौँ तपाईँको नितान्त व्यक्तिगत कुरा गर्नतर्फ। दिपाजी, तपाईँ कानुनको विद्यार्थी, कानुन पढिरहनु भएको छ, किन पढिरहनु भएको छ?
हजुर। मलाई लयर बन्ने एकदम ठुलो रहर थियो होइन। अब त्यसैले म योभन्दा पहिला कानुन विषय पनि 11 12मा थिएन, अनि मलाई त साइन्स पढेर नै पछि ब्याचलरमा कानुनमा जाने रहर थियो। ठ्याक्कै त्यो गर्दाखेरि यो वर्षदेखि नै कानुन खुल्यो, त्यसपछि मैले कानुन पढेर लयर बन्ने नै रहर हुनाले अनि त्यसैले कानुन पढेको।
जस्तो कानुन पढिरहँदाखेरि तपाईँलाई चाहिँ पहिला सोचेको कुरा म अधिवक्ता बन्ने हो भन्ने कुरा जुन हिसाबले सोचिरहनु भएको थियो नि, म लयर बन्ने हो होइन, लयर बन्दाखेरि त्यो सोच र अहिले ठ्याक्कै व्यवहारमा आफूले पढ्दाखेरि चाहिँ के फरक पाउनु भएको छ, के अन्तर भेट्नु भएको छ, कतिको गाह्रो होला जस्तो छ?
हजुर। अब यो फर्स्टमा ल भनेको एकदम न्यू कन्सेप्ट छ होइन, त्यो न्यू वर्डहरू छ, अब हिस्ट्रीहरू पढ्नुपर्छ, त्यो वर्डहरू सुन्दै नसुनेको वर्डहरू छ, अलिक अप्ठ्यारो चाहिँ छ होइन, सजिलो भन्न मिल्दैन किनभने हाम्रो यो न्यू कन्सेप्ट छ अनि गाह्रो छ, यसमा मेहनत पनि धेरै गर्नुपर्छ, हार्डवर्क चाहिँ गर्नैपर्छ होइन। मेहनत गरिरहेको छौँ अनि प्र्याक्टिकल फिल्डहरूमा पनि हिँडिरहेको छु, त्यसैले मेहनत म गरिरहेको छु, गर्नैपर्छ मेहनत होइन सक्सेस पाउनुको लागि, त्यसैले मेहनत गर्नैपर्छ। अनि मलाई त एकदम राम्रो लागेको छ, पढ्न पनि रहर लाग्छ किन भन्दाखेरि नयाँ नयाँ कुरो छ है, त्यसैले राम्रो छ एकदम, धेरै राम्रो छ
तपाईँ राम्रो छ, राम्रोमा पनि अब पढेको कुरालाई व्यवहारमा उतार्नको लागि प्रोग्रामहरू भइरहन्छ, त्यसले गर्दाखेरि पनि त्यो कुरा याद भइरहेको छ।
प्रोग्राम भएर। हजुर
र अब रह्यो अर्को पाटो, जस्तो अब अहिले नेपालमा जसले पनि भन्छ नि कानुनी यहाँ चाहिँ राम्रो ऊ छैन, जसले नै जो बलियो हो उसैलाई उ गर्छ र कानुनको सही सदुपयोग भइरहेको छैन, कानुनको विशेष गरेर भन्नुपर्दाखेरि दुरुपयोग नै भइरहेछ।
भइरहेछ।
जो बलिया हुन् उनैले कानुन हातमा लिइरहेछन्, जो कमजोर हुन् उनैमाथि कानुनले दबाब दिइरहेछ, निष्पक्ष यहाँनिर त छैन भन्ने कुरा हुन्छ।
तर हजुर
अब त्यस्तो अवस्थामा तपाईँहरूलाई चाहिँ काम गर्न र तपाईँहरूलाई पढ्न, पढेको कुरा व्यवहारमा उतार्न कतिको सहज छ या गाह्रो छ?
त्यो त अब हामी त्यो त हामीले अब आफ्नो पढाइसकिसकेपछि प्र्याक्टिकलमा उतार्दाखेरि होइन अलि अब त्यो हामीलाई अलि अप्ठ्यारो हुन्छ होला, त्यहाँ पुग्दाखेरि पोस्टमा पुग्दाखेरि है गर्दाखेरि अप्ठ्यारो हुन्छ होला, तर हामीले त्यो अब सिनियरहरूले के गर्छ त्यो थाहा भएन, हामीले आफ्नो पोस्टमा पुगेर आफूभन्दा सिनियरले के गर्यो त्यसको पछि नलागेर आफू निष्पक्ष रूपमा काम गरेर अरूको इक्जाम्पल बन्यो भनेपछि त्यो दुरुपयोग सायद आफै आफै हट्छ होला। हामीले आफू अरूको लागि इक्जाम्पल भएर अघि बढ्ने हो भनेपछि त्यो दुरुपयोग भइरहेको हट्छ होला होइन। एउटाले गर्दैमा त्यो पुरै कानुनी फिल्ड नै बेइज्जत भएको छ होइन। त्यसैले त्यसको लागि अब हामीले कानुन पढिरहेको विद्यार्थीहरूले अब चाहिँ सुध्रिनुपर्छ होइन। अब चाहिँ किनभने अब 11 12मा भर्खरै ल फेरि रिस्टार्ट भएको छ, अब चाहिँ ल फिल्डमा चाहिँ पोजिटिभ चेन्ज आउनुपर्छ। अब चाहिँ नेगेटिभ चेन्जलाई हटाएर अब चाहिँ फेरि मुहार फेर्नुपर्छ, अब चाहिँ हामीले चाहिँ गर्नुपर्छ चेन्ज। त्यसैले त्यो दुरुपयोग जो भएको छ त्यसको लागि अब हामीले आवाज उठाउनै पर्छ।
आवाज चाहिँ हामीले उठाउनुपर्छ र त्यो अनुसारको क्रियाकलापहरू अगाडि बढाउनुपर्छ।
हजुर, अगाडि बढ्नुपर्छ।
दिपा, तपाईँसँगको कुराकानी मलाई असाध्यै मन परेको छ। यहाँनिर तपाईँले हरेक प्रश्नको सही जवाब दिनुभएको छ, अर्थात् राम्रो तरिकाले तपाईँले सबैलाई भनिदिनु भएको छ हाम्रो कार्यक्रम के हो र हामी के गर्दैछौँ भन्ने विषयमा।
धन्यवाद, धन्यवाद।
अब अन्त्यमा जाँदा जाँदै मैले सोध्नै छुटाएको कुरा, दिपा, तपाईँले भन्नै पर्ने कुरा तपाईँको दर्शक अनि श्रोतालाई के छ?
हामीहरू प्रोग्राम गरिरहेका छौँ, त्यसमा पनि हजुरहरूलाई हेर्ने मन छ, आउने मन छ भने आएर सहभागी हुन सक्नुहुन्छ। 16 गते जनक पुस्तकालयमा भइरहेको छ होइन। अनि कानुन अनि भर्खरै एससी दिइराख्नु भएको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एससी सकेर कता जाने के गर्ने भन्ने अप्ठ्यारो भइरहेको छ भने कानुन फिल्डमा आउँदा हुन्छ। यहाँ धनगढीमा पनि थुप्रो विद्यालयहरूमा पढाइ भइरहेको छ अनि कानुन फिल्डमा आउँदा एकदम राम्रो छ, कानुन पढ्दा हुन्छ। अलि अप्ठ्यारो पर्छ फिल्ड कुन फिल्डमा जाउँ भनेर छुट्याउन होइन, हामीलाई पनि त्यो भएको थियो। त्यसैले कानुन पढ्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि एउटा मेन कुरो के भन्दाखेरि आफूभित्र भएको ट्यालेन्ट होइन, जहाँ देखाउने मौका पायो नि त्यहाँ हामीले देखाइहाल्नुपर्छ। आफूभित्रको ट्यालेन्टलाई हामीले लुकाउनु हुँदैन, जहाँ मौका पायो त्यहाँ आफ्नो ट्यालेन्टलाई देखाउनुपर्छ भन्छु।
हस्, thank you so much, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला भन्दै भोलि फेरि अर्का अतिथिको साथमा कार्यक्रम शुभ प्रभातमा बिहान ठिक 8:15 बजेदेखि 9 बजेसम्म भेट्ने बाचाका साथमा म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।